हेलो हेलो साथीहरू, काठमाडौँमा चाहिँ यो फागुनको महिनामा पनि कस्तो धेरै हावा चलेको कारणले गर्दा चिसै छ क्या साथीहरू है। अब शिवरात्रि पनि नजिक आउँदैछ। अनि यहाँ हेर्नु न, मेरो छोरी स्कुलबाट आए पछाडि कस्तो माया लाग्दै भएर मसँग टँसिएर बस्छिन्, मेरी पुकुली माया त्यही भन्दैछु म चाहिँ यहाँ है। अनि रिसाउँदैछिन् मसँग, हेर्नु न कति प्यारो बच्चाहरू रिसाउँदा नि राम्रो लाग्ने है साथीहरू।
साथीहरू, आज चाहिँ म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु है। आज चाहिँ हामी अलिकति दुखी पनि छौँ है। र दुखी चाहिँ किन भन्दाखेरि त्यस्तो धेरै दुखी त होइन, तर पनि राम्रै कुरा हो। अब हाम्रो रञ्जन भाइ चाहिँ है, हाम्रो रञ्जन भाइ चाहिँ अब यहाँ होटल छोडेर चाहिँ घर जाँदै हुनुहुन्छ र अब चाहिँ होटलमा नआउने गरी नै जाँदै हुनुहुन्छ। त्यही भएर चाहिँ हामी अलिकति दुखी छौँ है। अनि भाइलाई चाहिँ अब पढ्नको लागि पनि हो, अब भाइको कलेज छ होइन, यहीँ पढ्दैछन् कलेज त, तर अब त्यही हो, पढाइ काम सँगसँगै लाँदा कतै पढाइलाई असर पर्ला के होला, अब आफ्नो ऊ हो नि त, त्यही भएर भाइ चाहिँ जाँदैछन्। त्यही भएर हो साथीहरू, अलिअलि दुखी पनि छौँ। अनि भाइले चाहिँ आज पुरा यहाँ पार्टी गरेर जानको लागि भाइहरूले चाहिँ त्यहाँ मासु बनाउँदैछन् है साथीहरू। अहिले म देखाउँछु हाम्रो रञ्जन भाइलाई पनि।
अनि मेरो कुरा त सुनिसक्नुभयो होला साथीहरू। अनि यो हाम्रो यहाँ खानाको तयारी पनि हुँदैछ बेलुका खानाको। अनि हाम्रो यहाँ म चाहिँ भुजाको लड्डु खान मन लाग्यो भने चाहिँ बनाएर राख्ने गरेको छ बट्टामा। त्यस पछाडि चियासँग चाहिँ अब कोही बेला खान मन लाग्दा यसरी चिया र भुजाको लड्डु, म चाहिँ चियासँग भुजाको लड्डु खाँदैछु क्या साथीहरू। अनि हजुरहरूलाई मैले अघि पनि भनेँ नि है, अब हाम्रो रञ्जन भाइ चाहिँ जाँदैछन् हाम्रो होटल छोडेर है, घर जाँदैछन्, अब चाहिँ होटलमा आउँदैनन्। त्यही भएर चाहिँ आज चाहिँ एकदमै अलिअलि स्याड मैले हजुरहरूलाई सुनाइसकेँ। म चिया सिया खाइसकेँ, बेलुकाको खानाको तयारी हुँदैछ। त्यस पछाडि हाम्रा रञ्जन भाइ चाहिँ यहाँ छन् है, यहाँहरूले हजुरहरूले हेर्नुहोस् त यहाँ कति ह्यान्डसम छन् हाम्रा भाइ है, लजाउँदैछन् यहाँ, ह्यान्डसम पनि छन् र मजाका पनि छन् है। यत्रो 8-9 महिनाको सँगै बसाइमा चाहिँ यति धेरै माया लगाएका छन्। अनि भाइको बिदाईको लागि चाहिँ यहाँ हामी पुरा चिकन बनाउँदैछौँ है, मतलब अब केही खाएर बिदा भएर जाउँ न भाइहरू, खान त खाइराखेको हुन्छ र पनि मासु एउटा जाने बेलामा भन्ने कुरो चाहिँ साथीहरू। अनि त्यस पछाडि यता भने टमाटरको चटनी पनि रेडी भइसकेको छ, उता मासु रेडी भइसकेको छ। अब हामी सबैजना भएर चाहिँ त्यो कुराहरू खानेछौँ। यो चाहिँ बेलुकाको टाइम हो है। अनि यसरी नै म चाहिँ रञ्जन भाइलाई जिस्काउँदैछु क्या, भाइ अब तिमी जाँदैछौ अनि त्यहाँबाट बिर्सिन्छौ होला अब यता त्यता भनेर है। भाइलाई पनि नराम्रो लागिरहेको छ र सबैभन्दा नराम्रो भनेको मेरी छोरीलाई लागेको छ। मेरी छोरी एकदम दादा दादा ठुलो दादा भन्दै कुद्थिन्, भाइको हाइट अलिक अग्लो भएकोले नानीले चाहिँ ठुलो दादा भनेर भन्ने गर्थिन्। अब यहाँ हेर्नु है, मैले पहिला खाएँ किनभने मलाई नानी सुताउन लान ढिलो भएको थियो नि त माथि, त्यही भएर चाहिँ म पहिला मासु खाँदैछु। अनि त्यहाँबाट भाइ चाहिँ नरोइकन खानु है भाउजू भनेर जिस्काउँदैछन्, आज होइन भोलि त्यो पछि तिमी जाने बेलामा रुन्छु भनेर म भन्दै एकछिन मजाक पनि गर्दैछौँ यहाँ हाम्रो रञ्जन भाइ र म। अब यसरी म पहिले खाएको चाहिँ भाइहरूले चाहिँ अब एकछिनमा खाने परे, सँगै खान पाइएन किनभने बच्चालाई त सुताउन लानुपर्छ माथि, ढिलो हुन्छ भनेर म चाहिँ यहाँ खाना खाँदैछु साथीहरू। अनि खाना खाइसके पछाडि चाहिँ अनि त्यस पछाडि भाइहरूले खानेछन् त्यति बेरको चाहिँ। अनि हामी सबैजनालाई अब नराम्रो चाहिँ लागिराखेको छ है रञ्जन भाइ जान आँटेकोमा चाहिँ, किनभने एउटा परिवार जस्तै भएर बसेर यति माया लगाइसके पछाडि छोडेर जाँदा कस्तो हुन्छ के। अनि त्यस पछाडि अब भाइको जाने बेला भइसकेको छ, यो चाहिँ भोलिपल्ट भयो है। भाइको जाने दिनको दिन यहाँ हेर्न सक्नुहुनेछ। ऊ मेरो छोरी पुरा चक्लेट ल्याएर दिनुभयो दादाले, मायाले डेरी मिल्क ल्याइदिनु भएछ है। अनि खुसी भएर समात्दैछिन्, रुन्छिन् कि भनेर होला, रुन त आँसु झारेर रोइनन्, तर नानी एकदमै नआउने गरी जाने भन्दाखेरि के भनिन् साथीहरू, मेरो छोरीले भन्नुहुन्छ भने दसैँमा त आउनुहुन्छ नि, दसैँमा आउनु है भनिन् क्या। त्यस्तो भनेको सुन्दा मलाई झन् नराम्रो लाग्यो क्या, मतलब दसैँमा चाहिँ अब हामी घरतिर गइन्छ, त्यस्तै यो दादाको घर हो अनि आउनुहुन्छ भने जस्तो उसलाई के सम्झिन्। ओके साथीहरू, बाई बाई। रञ्जन भाइलाई पनि बाई बाई है। रञ्जन भाइ राम्रोसँग जाऊ, नानीले भनेको याद गर, दसैँमा त आइहाल्नुहुन्छ नि भनेकी छिन्। दसैँमा यहाँ काठमाडौँ आएको बेला चाहिँ बहिनीलाई भेट्न आउनु है रञ्जन दादा, नानीको प्यारो रञ्जन दादा। बाई बाई रञ्जन भाइ, तिमीलाई पनि। अनि thank you for watching my long vlog साथीहरू, बाई बाई।